गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल लाइफ अफ करुणामा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र आज मैले पाँचवटा प्रकारको भोर्ताको रेसिपी लिएर आएको छु। र यसको लागि मैले पाकेको फर्सी, भिजाएर राखेको हरियो मुङ, अन्डा, आलु र भान्टाको प्रयोग गरेको छु। भान्टा र पाकेको फर्सीलाई चाहिँ हामीले तेलमा फ्राई गर्छौँ र बाँकी तीन चिजलाई हामी बोइल गर्न राख्छौँ। यता आलु काटेर मुङसँगै मैले आलुलाई दुई सिटी लगाउन राखिदिन्छु। पानीको प्रयोग चाहिँ थोरै गर्नुहोला, हामीलाई सुक्खा तरिकाले उसिन्नुपर्छ। र यसमा दुई सिटी लागिसकेपछि हाम्रो आलु र मुङ रेडी भयो। अब जाउँ हामी मसला फ्राई गर्न, जसको लागि मैले कराई बसालेर तोरीको तेलको प्रयोग गरेको छु। तोरीको तेल तातिसकेपछि यसमा हामीले रातो खुर्सानीलाई मजाले रातो भइन्जेल फ्राई गर्छौँ। र खुर्सानी कति छिटो फ्राई भयो हेर्नुहोस्। अब खुर्सानी फ्राई भइसकेपछि हामी यसमा लसुन पनि फ्राई गर्छौँ। लसुनलाई चाहिँ हामीले सकेसम्म एकदम सानो आँचमा रातो हुने गरेर फ्राई गर्नुपर्छ। ल, लसुन पनि रेडी भयो। अब यही तेलमा अघि हामीले काटेर राखेको प्याजलाई पनि सानो आँचमा फ्राई गर्छौँ। टाइम लाग्छ तर एकदम सानै आँचमा गर्नुपर्ने हुन्छ, एकदम मिठो स्वाद आउँछ। र यत्तिको रातो भइसकेपछि हाम्रो प्याज पनि रेडी भयो। र अब प्याजलाई पनि हामीले निकाल्छौँ र त्यही तेलमा भान्टालाई फ्राई गर्छौँ। भान्टालाई पनि सानो आँचमा मजाले फ्राई गर्नुहोला। मैले नुन, बेसार यताउति केहीको पनि प्रयोग गरेको छैन। र यत्तिको भान्टा फ्राई भइसकेपछि यसलाई पनि निकाल्नुहोला। र बाँकी रहेको तेलमा मैले फर्सी फ्राई गर्छु, जुन चाहिँ अलिकति सानो क्लिप मिस भयो। र मैले यसमा फर्सी पनि राखेर फर्सीलाई पनि एकछिन मजाले पाक्न दिन्छु। र फर्सी यत्तिको पाकिसकेपछि चाहिँ अब हामीले फर्सीलाई पनि निकाल्छौँ। र अब हाम्रो भुटेर सबै चिज रेडी भइसक्यो। मैले हरियो धनियाँ, कागती, काँचो तोरीको तेल, बिरे नुन र कश्मिरी मिर्चको पनि प्रयोग गरेको छु। कश्मिरी मिर्च चाहिँ अप्सनल हो, नराख्दा पनि केही फरक पर्दैन। अब जाउँ हामी फर्सीको भोर्ता बनाउनतर्फ, जसको लागि चाहिँ मैले तिनवटा खुर्सानी अनि दुई तिनवटा लसुन फ्राई गरेको लिएको छु। पहिला खुर्सानी र लसुनलाई मजाले मिक्स गर्नुपर्छ, हातले मजाले फोडेर मिक्स गर्नुपर्छ। अब यसमा चाहिँ म अलिकति बिरे नुन पनि राख्छु। नुनले मिक्स गर्दाखेरि अझै स्मुथ बन्छ। अनि थोरै फ्राई गरेर राखेको प्याज, पहिला मसलालाई मजाले यसरी मिक्स गरिसकेपछि चाहिँ हामीले अघि फ्राई गरेर राखेको फर्सीलाई पनि यसमै एड गर्छौँ। अब यसलाई पनि हामीले मसिनो गरी मिक्स गर्छौँ। हाम्रो मसला हातले नै सबै मसला मिक्स गर्नुपर्ने भएको भएर पनि स्वाद एकदम मिठो हुन्छ। अब मैले हरियो धनियाँ र कागतीको प्रयोग गरेको छु। कागती चाहिँ मैले फर्सीमा मात्रै हाल्छु, यो अलिकति गुलियो हुने भएको भएर चाहिँ। र हाम्रो फर्सीको भोर्ता रेडी भयो। र हेर्नुहोस् यो कस्तो मिठो पिरो पिरो देखियो हाम्रो फर्सीको भोर्ता। यस्तै गरी अब म मुङको भोर्ता रेडी गर्छु, जसको लागि खुर्सानी, हाम्रो भुटेर राखेको लसुन र बिरे नुनलाई मजाले हातले म्यास गर्छु। त्यो मसिनो भइसकेपछि मात्र प्याज र धनियाँ राखेर त्यसलाई मिक्स गर्छु। अनि हामीले अघि बोइल गरेर राखेको मुङको दाललाई पनि त्यसमै राख्छु र त्यसलाई मजाले हातको सहायताले एकदम मसिनो हुने गरेर मिक्स गर्छु। जब यो मसिनो भइसक्छ अनि बल्ल हामी यसमा चाहिँ काँचो तोरीको तेलको प्रयोग गर्छौँ, जसले गर्दा मुङको यो भोर्ता चाहिँ एकदमै मिठो हुन्छ। र हेर्नुहोस् हाम्रो मुङको भोर्ता पनि रेडी भयो। र हेर्नुहोस् मुङको दालको भोर्ता पनि कस्तो मजाको देखियो। यतापट्टि अघि जस्तै मसला मिक्स गरेर मैले आलुको भोर्ता पनि रेडी गरेँ। प्रोसेसहरू सबै सेम हो। सुरुमा मसलालाई मजाले हातले म्यास गर्दै जाने, अनि त्यसपछि के को भोर्ता बनाउने त्यो चिज हालेर मजाले त्यसलाई मिक्स गर्ने। यो सबै चाहिँ हातकै सहायताले गर्ने भएको भएर चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। हेर्दा हेर्दै आलुको भोर्ता नि रेडी भयो। अब सेम प्रोसेसले मैले यता भान्टाको भोर्ता बनाउँछु, जसको लागि अघि जस्तै सुरुको प्रोसेसहरू फलो गरेर मजाले भान्टालाई मिक्स गर्ने मसलामा। अनि भान्टा अलिकति बाइन्ड गर्न हातमा डल्लो नपर्ने भएको भएर दुई तिनवटा टुक्रा आलु चाहिँ यसमा मिक्स गर्नलाई राखेको थिएँ। ल हेर्नुहोस्, हाम्रो भान्टाको भोर्ता नि रेडी भयो। अब बाँकी रह्यो अन्डाको भोर्ता, जसको लागि चाहिँ मैले सबै मसला एकै ठाउँमा लिएँ। अब त्यसलाई त्यही अनुसारले मजाले मिक्स गरेँ र अन्डाको भोर्ता पनि रेडी भयो। हेर्नुहोस् कस्तो मिठो देखियो।
आज हामीले पाँचवटा प्रकारको भर्ता बनायौँ, जसमा हरियो मुङको दालको, आलु, भन्टा अनि पाकेको फर्सी र अन्डाको थियो। र पाँचवटा भर्ता मैले खानासँग मजाले इन्जोय गरेँ र तपाईँहरू पनि एकचोटि बनाएर पक्कै पनि ट्राई गर्नुहोला र तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो भने सेयर गरिदिनु होला। Thank you so much for watching my channel.